भने ओलाङचुङगोलाको यो बिहानीको चाहिँ नि सुन्दर ठाउँको सुन्दर भिडियो निकालौँ। यतातिर गइँदैछ। स्वागत छ यहाँलाई आजको न्यू भ्लगमा। हामी यतातिर हो।
हेलो हेलो।
ओहो, कति राम्रो भेट्यो नि हुनुहुन्छ। ल हामी अब बाहिर जाँदैछौँ। सो बाहिरको गतिविधि आज फेरि समेट्छौँ। यतातिर बिहानको मर्निङ टाइममा ओलाङचुङगोलामा हामी यता छौँ। अब एकछिन हामी दिकिछ्योएलिङ गुम्बा गएर त्यहाँको रमणीय स्थानलाई हेर्छौँ। आज तित्तला जान्छौँ। अनि म्याम, हाम्रो गुरुआमा, सिस्टरहरू चाहिँ बखुमा सजिनु भएको छ। सुन्दर देख्नु भएको छ, सुन्दरीहरू।
हामी राम्रीहरू।
ओलाङचुङगोलाको बिहानको मर्निङ यस्तो छ है गाइस। अनि हामी यहाँ बसेको हो होटल। ल ओलाङचुङगोलामा राम्री राम्री भोटेनीहरू भेट पाएको छ, चेस गरौँ। ल उकालो गइयो है। दामी दामी भ्युज आउँदो रहेछ। अनि अर्को कुरा चाहिँ दामी सुगन्ध क्या, धुपको बासना, लाले गुराँस राता सेता फुलिरहेको भने ओलाङचुङगोलाको यो बिहानीको चाहिँ नि सुन्दर ठाउँको सुन्दर भिडियो निकालौँ। यतातिर गइँदैछ। फाइनल्ली ओलाङचुङ आउने एउटा सपना चाहिँ थियो, साकार भएको छ। Thank you so much स्थानीय सरकार, फक्ताङ सरकारलाई धन्यवाद दिन्छु। असाध्यै राम्रो ठाउँ। आमामामा। ल ओलाङचुङगोलाको परिसर घुमी घुमी अहिले माथिबाट अझै देखाउँछु म है। एकदमै राम्रो दृश्य देखियो ओलाङचुङगोलाको। यस्तो खालके निकै परसम्म, ओ परसम्म रहेछ। दिकिछ्योएलिङ गुम्बा त्यहाँ छ। अहिले बिहान चाहिँ हामी त्यहाँसम्म हिँडेको। हाउ चिसोले लेख लाग्छ कि क्या हो, सास बढ्न थाल्यो त। ओहो ल अध्यक्षज्यू, डन्डु सर, म्याम, गुरुआमा र सिस्टरहरू, हाम्रो टिम आउँदै हुनुहुन्छ बिहानै। हामी त आफ्नो हो यता गइँदैछ। अब एकछिन त्यहाँ पुगेर आउँ। ल यहाँ त ल एउटा याक देखियो। ओलाङचुङगोला परिसर आसपास छु, अलि माथितिर आएको छु। यात्रा आज थोरै छ दिकिछ्योएलिङ गुम्बासम्म, नजिकै छ गुम्बा यहाँ माथि होइन। र मेरो चाहिँ सबै धर्म र आस्थाप्रति बडो सम्मान छ। विशेष गरिकन ओलाङचुङगोला बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता र बसोबास रहेको क्षेत्र हो। किनभने हरेकको घरमा बौद्ध धर्मावलम्बीहरूको झन्डा राखिएको छ र फरफराइरहेको छ। सो एकदमै राम्रो पनि देखिएको छ। अनि म चाहिँ आज यतातिर छु होइन गाइज, र तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छु। अनि मेरो चाहिँ सबै धर्मप्रति उत्तिकै सम्मान छ। बुद्धिस्ट, किराँत, हिन्दू, मुस्लिम या क्रिस्चियन सबैप्रति नमन। सबै धर्मावलम्बी र सबै धर्मलाई उत्तिकै मेरो सम्मान। मानिसले अन्तर्हृदयदेखि नै सम्मान दिने, आदर दिने कुरा चाहिँ एउटा धर्म अर्थात् ईश्वरप्रति जनाउने एउटा सद्भाव र आदर हो। सो म चाहिँ यहाँलाई यो कुराहरू बताउन चाहन्छु यो परिसरबाट। सकेदेखि छेलिङ गुम्बाको परिसरमा आइसकेँ। यस्तो छ, म यो गेटबाट बाटो भएर छिर्छु। लाले गुराँस लाले गुराँस देख्न सक्नुहुन्छ। पूर्वबाट घाम उदाउँदैछ। ओहो ओलाङचुङगोला। ल यतातिर जाउँ। ल भित्री गेटबाट म प्रवेश गरेँ होइन, यताबाट भएर जाँदैछु। असाध्यै राम्रो रहेछ नि त। ओहो कस्तो राम्रो ठाउँ, एकदमै प्राकृतिक तरिकाले बनाइएको छ। यहाँ कुनै पनि सिमेन्टी होइन, रड बलुवा केही पनि कुराहरू यहाँ चाहिँ मिसिएको छैन। प्राकृतिक माटो ढुङ्गाबाट अनि काठ जस्ता है। गुम्बाको उँभोपट्टि आइपुगेँ म। यता धुप धुवार गर्ने ठाउँ, मेन प्रवेशद्वारभित्र है। ल यताभित्र जाउँ, के हुँदो रहेछ। दिकिछ्योएलिङ गुम्बा, यहाँ पूजापाठ भइरहेको छ। बौद्ध धर्मप्रति श्रद्धा सम्मान प्रकट भइरहेको छ। यो असाध्यै राम्रो कुरा हो।
सबै धर्मप्रति एकदमै बडो सम्मान छ।
रूपमा यस्तो थियो क्या।
हजुर।
अनि यहाँको मेन उत्पत्ति भएको ठाउँ चाहिँ पारिपट्टि छ, अस्ति हामी गएको थियौँ। अनि यहाँको यो मेन चाहिँ केरेसे भन्छ, च्याउ।
के हो अरे भाइ?
च्याउ हो, जङ्गली च्याउ। च्याउमै यस्तो लेखेको क्या, भनेको जङ्गलमा प्राकृतिक रूपमा उभाएको।
प्राकृतिक
ए।
अनि यसको चाहिँ ठुलो चाहिँ ऊ छ भनेको, अनि उहाँ हो छो रिम्पोछे होइन, छो रिम्पोछे भनेको एकदमै मान्ने बुद्धिस्टहरूले, पुरानो एकदमै अब शक्तिशाली भनौँ न।
ऐतिहासिक कुरा।
त्यस्तो यहाँको महत्त्व।
फाइनली गाइस हामी ओलाङचुङगोला अनि दिकिछ्योएलिङ गुम्बाको परिसर पुगेर आइसकेका छौँ। अब चाहिँ यात्रा फेरि तिप्तलाको हुनेछ, त्यो फाल्टो क्लिप राखिदिउँला। यहाँ ओलाङचुङगोलाको परिसर र दिकिछ्योएलिङ गुम्बाको परिसरको भ्लग यति मान्दै गर्छु, फेरि भेटौँला।